उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले देशलाई समृद्ध र नागरिकलाई खुशी बनाउने गरी सरकारले काम गरिरहेको बताउनु भएको छ। सोमबार मन्त्रालयमा नेकपा एमालेको शहरी विकास हेर्ने विभागको तर्फबाट नेता शेरबहादुर तामाङ नेतृत्वले बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जनतालाई सन्तोष पार्न सरकारले आवश्यक पहल कदमी लिइरहेको बताउनुभयो। ऐनहरूको अभावका कारण शहरी विकासलाई व्यवस्थित गर्न नसकिएको भन्दै अहिले सरकारले पुराना ऐनहरूको संशोधन गरी नयाँ ऐन बनाउने कामलाई पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको बताउनुभयो। आफू मन्त्री बनेर आइसकेपछि सबैभन्दा बढी जोड विकास निर्माणका कामहरू र नीति बनाउने कामलाई दिएको पनि स्पष्ट पार्नुभयो।
ऐनहरूको चाहिँ अभावको कारणले गर्दाखेरि र पुराना ऐनहरूलाई चाहिँ अब चाहिँ समय बदलिसकेको छ, पुरानै यो चाहिँ जमानाको चाहिँ ऐनले चाहिँ अब चाहिँ काम दिँदैन भन्ने कुरा त तपाईँहरूको यो रिपोर्टमा पनि तपाईँहरूले चाहिँ राख्नुभएको छ। त्यो कारणले गर्दाखेरि म यहाँ आइसकेपछि मैले चाहिँ सबभन्दा बढी जोडे के हो भन्दाखेरि यो विकास निर्माणका कामहरू त रेगुलरली भइरहेको छ, तर चाहिँ अब हामीले चाहिँ यो पोलिसी म्याटर्समा चाहिँ जुन अहिले चाहिँ भनौँ न काम चाहिँ गरेको, तर चाहिँ के भयो भन्दाखेरि इम्प्लिमेन्टेसनमा चाहिँ जान नसकेको, जुन एउटा चाहिँ प्रोसिजरमा लगेर क्याबिनेटमा लगेर पार्लियामेन्टमा लगेर जुन एन्डोर्स गर्नुपर्ने हो ऐन बनाउनुको लागि, त्यसमा चाहिँ अब जोड दिनको लागि चाहिँ त्यसमा पनि मैले चाहिँ विशेष त्यसमा चाहिँ ध्यान चाहिँ दिइरहेको छु।
उपप्रधानमन्त्री सिंहले गाउँपालिका वा नगरपालिकाभित्र बस्ने मानिसहरूको जीवन सहज हुनुपर्ने र त्यसका लागि सहरहरू विकास गर्दा सुविधायुक्त गाउँ र सहर बनाउनु पर्ने बताउनुभयो। उहाँले अत्यावश्यक भौतिक पूर्वाधारहरू गाउँ गाउँमै पुर्याउनै पर्नेमा सरकार लागिरहेको बताउनुभयो।